उहाँ अर्जुन खतिवडा दाई, उहाँले आफ्नो विचार क्या दामी राख्नुहुन्छ, यो सँगै सुनौँ न है एकैछिन।
मेरा मान्छे ठाउँ ठाउँमा छन्, भोलि केही पर्यो भने त मलाई सहयोग गरिहाल्छन् नि भनेर मक्ख पर्नु भएको होला होइन? मक्ख पर्नु ठिकै हो, पर्नुहोस्, तर तपाईँलाई सहयोग गर्ने भनेको तपाईँ मरेको समाचार सुनेपछि घाटमा आएर तपाईँलाई डढाउने दाउरा किन्न पैसा उठाउँछन्, त्यो पनि सहयोगै हो है।
हो, त्यो त सहयोगै हुन त।
तपाईँलाई लास उठाउने बेलामा तपाईँलाई चाहिने कात्रो किन्न पैसा उठाएर सहयोग गर्छन्, त्यो पनि सहयोगै हो होइन? अगडम बगडम यता त्यता चाहिने कुरा मरेपछिको सहयोग तपाईँलाई गर्न सक्छन्, तर तपाईँका मान्छेले तपाईँको सास रहन्जेल, तपाईँ जिउँदो हुन्जेल, तपाईँका खुट्टाले पाइला चालेर हिँडुन्जेल तपाईँलाई जीवनभर कहिल्यै केही सहयोग गर्नेवाला छैनन्।
हो, कसैले केही गर्नेवाला छैनन्, यो कुरा सत्य हो।
एक ट्याब्लेट सिटामोल पनि किनेर दिँदैनन्। तपाईँ आफै बलियो भएर बस्नुहोस्, आश नगर्नुहोस्।
बलियो र सक्षम भइएन भने
जब तपाईँ आश गर्नुहुन्छ नि, तपाईँको जिन्दगी बर्बाद हुन्छ के।
एकदमै सोच्नुपर्ने कुरा।
फलानाले मलाई केही गर्ला, फलानाले केही गरिदेला र मेरो राम्रो होला भन्ने तपाईँको दिमागमा पर्यो, केही सोचेर बस्नुभयो भने तपाईँले जीवनभरि कहिल्यै प्रगति गर्न सक्नुहुन्न। एउटा कुरो लेखेर राख्नुहोस्, तपाईँ बाँचुन्जेल तपाईँको जीवनमा आएर तपाईँको उद्धारका लागि, तपाईँको कुनै प्रगतिका लागि तपाईँको कुनै पनि मान्छेले केही पनि सहयोग गर्दैन।
लेखेर केही गर्नेवाला छैनन्,
तपाईँ जति प्रगति गर्नुहुन्छ तपाईँ आफ्ना सङ्घर्षले गर्ने हो।
आफैले गर्ने हो।
अर्काले मलाई सहयोग गर्छ भनेर चाहिँ अर्काको भर परेर बाँच्नुभयो भने तपाईँ त खेर जानुभयो जानुभयो, तपाईँका छोराछोरीको भविष्य समेत बर्बाद हुन्छ।
जानुभयो जानु बर्बाद हुने स्थिति हुन्छ।
त्यसैले यो दुनियाँसँग लड्न, सङ्घर्ष गर्न, अरूभन्दा माथि पुग्न तपाईँ आफै यो दुनियाँको दौडमा अगाडि बढेर सबैलाई जित्नुहोस्, अनि मात्रै तपाईँको र तपाईँको सन्तति सन्तानको भविष्य उज्जवल हुन्छ।
पुनः अगाडि कुद्नु पर्यो,
फलानु छ र मलाई केही गरिदिन्छ भनेर बस्नुभयो भने तपाईँको जीवन आजैबाट समाप्त हुन्छ।
समाप्त हुन्छ। हेर्नु त उहाँ दाइले क्या सोच्नुपर्ने कुरा गर्नुहुन्छ। यो वास्तवमा हो नि त। तपाईँसँग यदि केही सम्पत्ति कमाउनु भएको छ, तपाईँसँग केही छ भने आफन्तहरूले पनि साथ दिने हो। तर तपाईँसँग यदि केही पनि छैन, तपाईँ एकदम गरिबमा गरिब हुनुहुन्छ, कुनै बेला बिरामी हुनुभयो भने उपचार गर्ने पैसा हुँदैन भने त्यो मान्छेले त्यो सम्बन्धै तोड्न सक्छ होइन। त्योसँग पैसा छैन भन्ने हुन्छ। अब अथवा चाहिँ गाउँबाट सहरतिर आएर बस्नका लागि आफन्त छन्, म त्यहाँ जान्छु, त्यहाँ बस्छु, त्यहाँ बसेर उपचार गर्छु भन्दै गर्दा आफू यदि सक्षम छैन र आफूसँग पैसा छैन भने त्यहाँ बस्ने बासधरी पाइँदैन। यो कुरा सत्य हो, तपाईँहरूले पनि भोग्नु भएको छ होला। ए यो होइन भन्ने जस्तो हुनसक्छ, तर यदि लेभल मिलेन तपाईँ र आफ्नै दाजुभाइमा पनि, दाजुभाइमा दाईहरू अथवा चाहिँ भाइहरू एकदम हाई लेभलमा छन्, दाई अथवा भाइ एकजना चाहिँ एकदम लो लेभलमा छ भने त्यो दाईको घरमा भाइले।